जहाँ तपाईँको सरकारी कर्मचारी राजनीति नियुक्तिबाट हुन्छ त हो, त्यही भएर त आज देश जलेको हो त। त्यस कारणले त अब पार्टीले जे भन्छ त्यही मान्छ नि त उसले त, होइन त? अब त्यही मिल्छ नि त हो। त्यो कारणले गर्दाखेरि यहाँ त स्वतन्त्र व्यक्ति चाहिने हो नि त, राजनीतिक नियुक्ति किन चाहिने? स्वतन्त्र एउटा जनताको न्यायको चाहिँ कर्मचारी राजनीति नियुक्ति गरेर हुन्छ त हो। त्यही भएर त आज यस्तो फैसला गरिरहेछन् त। यिनको जे मन लाग्दै त्यही त गरे हो नि,
भनेपछि जे मन लाग्दै त्यही अब चल्दैन।
त्यही गरेको हो अहिले।
त्यसो
त्यही भएर आज देश जलेको हो र आज मत चाहिँ जनताले विकल्प पाएको थिएन, विकल्प पाए, राष्ट्रसभालाई हालिदिए, सबै राष्ट्रसभालाई खन्याइदिए, ल तिमीहरूको जिम्मा है, तिमीहरू चाहिँ सही मान्छे हो भनेर। न त यिनलाई दिनु पर्थ्यो नि त।
भए कस्तो बन्दैछ बालेन सरकारको क्याबिनेट मन्त्रीमण्डल 18 जनाबाट घटाउने कुरा छ, मतलब 22 थियो 18मा झारेर 18 या 15 कति गर्ने भनेर छलफल चल्दैछ भनिन्छ, सङ्ख्या घटाउने कुरा चलिरहेछ।
सङ्ख्या घटाउने कुरामा त अझै 11 जना बनाइदिए हुन्छ मेरो लागि चाहिँ है, आम जनताको लागि चाहिँ अझै 11 बनाए हुन्छ, सकिन्छ यो देशमा, यति सानो देशमा
त्यसमा योभन्दा अगाडि किन धेरै मन्त्रालय र किन धेरै मन्त्री राखेका रहेछन् त पुरानाहरूले?
हो। यस्तै देश चलाउने, यस्तै अपघाती, देशघाती, देशद्रोही र जनता चाहिँ जनताको मार्ने हत्यारा सरकार भएर यस्तो गरेको हो। र यो चाहिँ जनताको सरकार हो र स्वच्छ नागरिक सरकार हो अहिलेको।
त्यसमा दोषी ठहर भयो भने के हुन्छ रामजी बताउनु साथ?
अदालतमा यिनका झोले न्यायाधीश कस्तो दोषी ठहर हुन्छ? जो त्यो झोले न्यायाधीश जसले यिनले आफ्नो सेटिङ मार्फत चाहिँ भर्ती गरेका न्यायाधीश छन् नि, किन होइन त?
तपाईँले न्यायालयका व्यक्तिलाई झोले भन्ने,
अनि हो नि, किन होइन? आफ्नो काङ्ग्रेसको, एमालेको, माओवादीको होला नि, त्यहाँ अन्य माकुनेको हेरुका होला नि, त्यही त हो नि अहिलेसम्म गरेको, त्यही त हुन्छ त, त्यही त हुन्छ त।
यदि पार्टीका न्यायाधीश हुन्छ त्यसो भए।
त्यहाँ बोलेको देख्नु भएन? सुशीला कार्कीजीले बोलेको कुरो मैले बोले हो र यो आम जनताले बुझ्नु पर्दैन यो कुरा। कुनै पनि आम जनता, सर्वसाधारण जनताले चाहिँ कहिले न्याय पाउँदैन भनेको कसले? मैले भने हो यो कुरो। सुशीला कार्कीजी अहिले बालवाला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बोलेको कुरो होइन यो। हेरौँ न, आम जनताले बुझिसकेका छ त।
भनेपछि तपाईँले यो भन्दै हुनुहुन्छ कि रवि लामिछाने यदि दोषी ठहर अदालतले गर्यो भनेदेखि तपाईँ अदालतमा आक्रमण गर्ने?
आक्रमण गर्नै पर्ने, आफै सकिसकेका देख्नु भएन भने अस्ति भदौ 23 र 24मै यिनीहरू सकिएको। अहिलेको त चुनावले कस्तो न्यायालय भने, न्यायालय भने के हो?
को सकियो? तपाईँले न्यायालयलाई सकिया भन्नुहुन्छ?
उल्टो मुद्दा लगाएर अनि त्यही फैसला गर्ने, अनि अन्याय पनि भएको होइन रे, न्याय पनि हुन पर्ने छैन रे। के बोलेको यो? रविजीले चाहिँ दोषी पनि होइन रे अनि निर्दोष पनि होइन रे, भन्न मिल्दैन रे भने के चाहिँ मिल्ने हो त?
सबै व्यक्ति यस्तो छैन होला नि त।
अनि के हो त यो कुरा? उही केपीओलीले भने जस्तो हामी नै हौँ, अब चुनाव हामी जित्छौँ। अनि त्यो एकजना त्यो भक्तपुरको के हो त्यो के भन्छन् त्यसलाई, त्यो महेश बस्नेत भन्ने त्यो, अनि हामी चुनाव जित्छौँ, हामी गृहमन्त्री, म केपी चाहिँ प्रधानमन्त्री, अनि चाहिँ अब जनताको चाहिँ नि अब यिनलाई चाहिँ जेल हाल्छु, त्यो भयो त? जनताले त्यो गरे त? त्यहीँबाट थाहा भएन र यो कुरा त।
तपाईँ न्यायालयमाथि यसरी किन खनिनु भएको छ रामजी? केही व्यक्तिहरू होलान् नि त खराब, तर तपाईँले सबैलाई खतम भन्नुहुन्छ फेरि।
न्यायालयमाथि म खन्डिएको होइन, सुन्नु न, न्याय अन्याय भन्ने कुरा त सही मान्छेले गर्ने होला नि त, पार्टीले जे बोल्छ त्यो गर्ने हो त। त्यसो भए सभामुख पहिलेको देवराज घिमिरेले अहिले किन हारेको त? उसले सही गरे भए त्यहाँ चाहिँ पार्टीको कुरा बोल्थ्यो उसले उसमा सांसद भवनमा, अनि जनताको कुरा जब उठाउँदाखेरि उसले के गर्थ्यो? काट्थ्यो होइन, माइक काट्थ्यो होइन उसले। अनि के जवाफ दिइरहेको थियो उसले महाकाली किन बेचेको भन्दाखेरि त्यो त अरूले गरेको ठाउँ साइन गरे अरे उसले। के गरेको थियो? जनताले भने उसलाई गर्नलाई? ऊ कहाँको को हो? यो जनताको निर्णय गर्ने मान्छे ऊ को हो? ऊ न्यायाधीश हो त? उसलाई एउटा पार्टीले बनाएको न एउटा चाहिँ सभामुख थियो ऊ। यदि जनताको भए त जनताको सभामुखलाई जित्यो त चुनाव, हेर्नु त त्यहाँ।
भनेपछि कानुनले सही भनेका व्यक्तिले चुनाव हारे, कानुनले आरोप लगाएका व्यक्ति चुनाव जिते। त्यसो भए
त्यस्तो होइन, कानुन भनेको सच्चा सत्य तथ्य कानुन कहाँनिर गरेको छ भने के यो त सुशीला कार्कीले भनेको सुन्नु भएन। यहाँ त सत्य आम जनता, आम नेपाली सच्चा जनताले कहिले पनि न्याय पाउँदैन भनेको कुरा कसले भनेको हो त यो? त्यत्रो चाहिँ प्रधान न्यायाधीश भइसकेको कानुनको विज्ञ, अन्तर्राष्ट्रिय नै विज्ञ उहाँ र आजको बालवाला यति सफल निर्वाचन गराउने एकजना सुशीला कार्कीजीले भन्नुभयो होइन रे यो। यो त जनताले त बुझिसक्यो त। अब त्यही भएर त तपाईँको आज चाहिँ दुई तिहाईको मत दिएर जिताए त यिनलाई चाहिँ डन्डा हानौँ, यिनीहरूले उल्टो गरे, यिनलाई चाहिँ ठोकौँ भनेर चाहिँ मत दिया हो नि त।
बालेन शाह सरकारमा जानुभन्दा अगाडि नै चर्चामा छ क्या, 1000 र 500को नोट बन्द गर्दैछन् उनले भनेर, बोल्ड डिसिजन ल्याउँदैछन् भनेर। तपाईँलाई कतिको लाग्छ यो आँट होला कि नहोला? यो कतिको राम्रो निर्णय हो रामजी?
सुन्नुहोस्, यो हल्लाको लागि हल्ला गरेको भए म केही जान्दिनँ। सुन्नुहोस्, मैले चाहिँ के भन्छु भने 1000 र 500को नोट बन्द गरेर 2000को नोट निकालिदियो भने चाहिँ नि के हुन्छ भन्नुहुन्छ भने यिनका जति पनि भ्रष्टाचारी छन् नि यिनको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कहाँ कहाँ पैसा छ भन्ने कुरो थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले बन्द गर्ने भन्ने कुरा यो हल्ला होइन, यो काममै हुन्छ होला भन्ने आएको छ नि। यो चाहिँ चुनौती पनि होइन, अवसर पनि होइन, यो जे छ त्यही हो, यो कारवाही हुन्छ। जो जो दोषी देखिया छ त्यो सबैलाई कारवाही हुन्छ।
जिम्मा त बालेन शाहको हातमा आयो क्या, अब त समय गुज्रिसक्यो, अबको केही दिनपछि मात्र प्रधानमन्त्री बन्दै हुनुहुन्छ बालेन शाह।
त्यो त त्यही त हो नि, जो प्रमुख छ, जो कार्यकारी प्रमुख छ उसकै हातमा आउने हो। आजभन्दा पहिलेका सबै मिलेर खान्थे भने अहिलेका बालेन शाह भनेको एकजना चाहिँ तपाईँको नेपालकै इतिहासमा यस्तो लगभग विश्वकै इतिहासमा यस्तो प्रधानमन्त्री हाम्रो नेपाल देशले पहिलोचोटि पाउँदैछ।
जसले कसैलाई आफ्नो अर्को नबनिकन जे छ त्यही कारवाही गर्नुहुन्छ र जे सत्य तथ्य त्यो ल्याउनुहुन्छ, त्यो चाहिँ केही समय कुर्न पर्ने छ। नेपाली आम जनताले चाहिँ कुर्नु होला, तर त्यो सत्य तथ्य नै हुनेछ।
सुशीला कार्कीले नै बनाएको आयोगको निर्णय अथवा प्रतिवेदन सुशीला कार्कीले कार्यान्वयन गर्छिन् कि भन्ने केही मान्छेमा आश थियो, तर अब सबै जिम्मा बालेनकोमा आएको छ। सन्दर्भमा त्यो भन्न खोजे नि, कतिको सान्दर्भिक होला त?
हो,
बनाउने आयोग बनाउने एउटाले अनि त्यसको प्रतिवेदन कार्यान्वयन गर्ने अर्को सरकारले।
त्यो त पहिल्यैदेखिको इतिहास हेर्नुहोस् न, त्यो नियमै हो। अर्को कुरा यो सुशीला कार्की जुन सरकार बनेको छ यो चाहिँ एकदम विषम परिस्थितिमा बनेको सरकार हुनाले यो सरकारले त तपाईँको चुनाव गराउने नेतृत्व लिएको हो नि। यसले चाहिँ कारवाही गर्ने चाहिँ यसलाई के के गर्ने भन्ने कुरा होइन नि त। छानबिन आयोग त तपाईँको त्यो एउटा चाहिँ छुट्टै एउटा चाहिँ समिति हो, उसले चाहिँ तपाईँको छानबिन गरेर जे जे छ त्यहाँनिर चाहिँ त्यो कुरा बुझाउने नै हो नेपाल सरकारलाई। नेपाल सरकार त अब भर्खर तय हुँदैछ नि
एउटा कुरा नि, संसारभर सारा दुनियाँले चिनेको पहिलो व्यक्ति भनेको नेपालको कुनै नागरिक हो अथवा केही व्यक्ति छ भने त्यो गौतम बुद्ध।
एकदम
संसारभर नेपालमा जन्मिएको गौतम बुद्ध भनेर मान्छेले नेपालको कोही व्यक्तिलाई चिन्छ भने गौतम बुद्धलाई चिन्छ, त्यसपछि बालेन शाहलाई चिन्छ पो भनिन्छ त यहाँ त संसारमा।
हो।
त्यो अलग्गै हल्ला चलेको छ क्या।
अब अहिले त तपाईँको यो कुराको म जवाफ दिन्छु, अहिले त अझ त्यो नभएर अब बालेन शाहलाई चिन्छ क्या अहिले चाहिँ, गौतम बुद्धलाई त चिन्छन् चिन्छन्, सुन्नु न, ऊ त पहिलो भइहाल्नु भयो, उहाँलाई त चिन्छन् चिन्छन्।
होइन, गौतम बुद्धलाई त पहिलो भइहाल्नु भयो।
अब त्योभन्दा नि बढी अहिलेको इतिहासमा हेर्ने हो भने, अहिलेको चाहिँ तपाईँको समयमा हेर्ने हो भने त आजको दिनमा नेपालको जो कोही मान्छेलाई चिन्छ संसारले भने त्यो त बालेन शाहलाई नै मात्रै र रवि लामिछानेलाई चिन्छन् यहाँनिर।
तपाईँले कुन रूपमा हेर्नुहुन्छ रवि लामिछाने बालेन शाहको यो समीकरण एकता, विषम परिस्थितिमा भएको एकतालाई?
यो एकदमै राम्रो रूपमा र आम जनताले पनि बुझेको त्यही हो। र सुन्नुहोस्, यो चाहिँ कतिपयले अहिले के भ्रम फैलाइरहनु भएको छ भने नि, ए यो फुट्दियो भने त हामी खान पाउँथ्यौँ भनेर के के उक्साउने कुराहरू नि यहाँ भइरहन्छ, तर त्यस्तो हुनेवाला छैन। ढुक्क हुनुहोस् नेपाली जनता, कसरी फुट्छ?
फुट्दैन त्यसो भए, यो जोडी फुट्दैन कहिले पनि।
कुनै हालतमा फुट्दैन, कहिले पनि भन्ने कुरा होइन यो, कहिले पनि भन्ने होइन।
त्यसो भए बताउनुहोस् कस्तो जोडी हो यो जोडी कस्तो हो त्यो बताउनुहोस् त्यसो भए ठ्याक्कै।
यो सरकार चाहिँ यो त तपाईँको अहिलेसम्म नेपालको सबैभन्दा सर्वोत्कृष्ट जोडी हो नि, दुई मात्रै छैन नि, त्यस्तो होइन नि।
महजोडी भन्दा राम्रो।
म जोडी छुट्टै हो, यो चाहिँ राजनीतिक र जनतालाई न्याय दिने जोडी हो नि। यो त दुनियाँले चाहिँ हेरेको, दुनियाँभरमा भएको नेपालीले हेरिरहेको जोडी हो नि।
रवि र बालेनको एकता फुट्यो भने के हुन्छ?
यो छुट्न आएको जोडी होइन, फुट्दै फुट्दैन, यो शङ्कै छैन, यो कुरै नगरौँ न यस्तो कुरा।
त्यसो फुट्यो भने के हुन्छ बताउनुहोस्।
फुट्यो भने केही पनि होइन, फुट्दै फुट्दैन पहिलो कुरा, अनि फुट्छ भने त कुरै आएन नि।
त्यसो भएदेखि अब रासपाको जिम्मामा देश कति वर्ष गयो?
यो चाहिँ 50औं वर्ष जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अब कति जान्छ चाहिँ हेर्न बाँकी छ। अब त्यो चाहिँ
अमरेश कुमारले भन्नुहुन्छ 25औं वर्ष 20औं वर्ष हाम्रो हातमा नेतृत्व रहन्छ, अब यो देशमा सेवा गर्ने मौका हामीसँग काँधमा आइसक्यो भन्नुहुन्छ।
अमरेश कुमारले चाहिँ त्यसो किन भनिरहनु भएको हो भने, अब आजभन्दा पहिलेका सरकारहरू चाहिँ जो सबैमा तपाईँको के थियो भन्दाखेरि कहिले सङ्ख्या नपुग्ने, कहिले चाहिँ कसलाई ल्याउन पर्ने, कसलाई किन्न पर्ने, कसलाई हटाउन पर्ने, कसलाई तान्न पर्ने, यो कारणले बिग्रेको। जुन आज रासपाको चाहिँ के छ भन्दाखेरि जो कसैको आफ्नो ल्याउन पर्ने छैन, को आफै खान पर्ने छैन, उनीहरूलाई जो जो विज्ञ टिम छ, जसले काम गर्न सक्छ त्यसलाई छानिरहनु भएको छ उहाँहरू चाहिँ। सुन्नुहोस्, उनीहरू चाहिँ भागभन्डा गरेर जुन चाहिँ तपाईँको चाहिँ घुसखोरी नेताहरू आफ्नै चाहिँ पकेटका मान्छेहरू लिएर आइरहनुहुन्थ्यो, जुन त्यो नभएर आज चाहिँ देशको जनताको मान्छे उहाँहरू छानिरहँदाखेरि चाहिँ यो कुरा उहाँले भन्ने स्वाभाविक पनि हो, जाने पनि त्यस्तै गरी हो, त्योभन्दा अझ बढी जान्छ।
चित्रबहादुर केसीले भन्नुभएको छ क्या, सिआइएले कब्जा गरेर नेपालीहरूलाई, विदेशमा रहेका नेपालीहरूलाई घन्टीमा भोट हाल्न जबरजस्ती लगायो र घन्टीले जित्यो। यो कस्तो आरोप हो रामजी?
चित्रबहादुर भन्ने एकजना मान्छेको म यो के टिप्पणी गर्नु उहाँको है, अब उहाँ बिचरा उहाँ अब डाँडामाथि हो घाम, के खरो उहाँ बोले बोले राम्रोसँग बुझिएन अब गर्नुहुन्छ उहाँले, उहाँलाई के थाहा छ यो सरकार कसरी के आयो भन्ने कुरा आम जनताले बताइदिनु पर्यो नि त।
किन नगर्ने? उहाँ त खरो वक्ता, हेर्नुहोस् त संसदमा,
जनताले देखाइदिइसकेपछि उहाँले पहिले बकबक गर्नुहुन्थ्यो, बढी बकबक यो यसो उसो भनेर आरोप लगाउन पाइयो, बोल्नलाई छुट छ त, रविजीले ढोगेकै छ त बोल्ने मान्छेहरूलाई।
तर आरोप लगाउनु भएको छ उहाँले, सङ्गीन आरोप।
आम जनताले मलाई विरोध गर्नुहोस्, मैले गलत गरेँ भने चाहिँ मलाई कारवाही गर्नुहोस्, उहाँ आफैले भनेको कुरो उहाँले किन बोल्नु पर्यो जान्ने भएर भने उहाँ को हो र? रविको विषय उहाँले किन बोल्ने? बोल्न त पाइयो तर के बोलेको हो क्या? यो आम जनताले आज सफाइ दिएर चाहिँ हेर्नुहोस्, यिनीहरूले चाहिँ घुमाएर चाहिँ फिराएर सारा मुद्दाहरू रविलाई मार्न भनेर चाहिँ तपाईँको विभिन्न चाहिँ हत्कण्डा यिनीहरूले अपनाएका हुन्। त्यो नसकिसकेपछिलाई यिनीहरूले जे पनि बोल्छन् त्यो बोलेर के हुन्छ र? आज आम जनताले चाहिँ चितवनमा मत दिएको हेर्नुहोस् न, त्यसो भए त्यहाँको जनता के त्यो जुन चित्रबहादुर केसीजीले जो भन्नुभएको छ नि त्यो जनता त्यसो भए बेकुब हो त? अनि रवि चाहिँ फटालाई चाहिँ के अरे चाहिँ गलत भएर भोट दिएको हो, त्यो कुरा प्रमाणित गर्न सक्नुहुन्छ उहाँले?
यस्ता वाहियात कुरा किन बोल्नु तपाईँलाई? त्यत्तिकै अब चाहिँ डाँडामाथि गइसकेका मान्छेले भन्ने कुरा आम जनताको हो, यो मेरो कुरा होइन नि।
जन अदालतबाट न्याय पाइसकेको रासोपा, न्याय पाइसकेका रवि लामिछानेले के न्यायालयको अदालतबाट न्याय पाउलान्, सफाई पाउलान्, के क्लिन चिट पाउलान् त रामजी बताउनुहोस्।
सुन्नुहोस्, त्यो त क्लिन चिट पाउने भन्ने कुरै होइन। उहाँ चाहिँ पहिलो कुरा जुन उनलाई अन्याय नै उनले गरेको छैन, पहिलो कुरा त यो मैले भन्दै आएको कुरा, पहिलेका भिडियोहरू नि हेरिदिनु होला आम नेपाली जनताहरूले। म चाहिँ के भन्छु भने उहाँको कुनै मुद्दै छैन। क्लिन चिट पाउनु पर्ने मुद्दा हाल्ने को हो, त्यसलाई पो चाहिँ के पाउने नपाउने उसले पो जान्ला त। रविज्यू के छ त? अनि भए के गरेको त? आम नेपाली जनताले भइ भइ चाहिँ भोट दिएको हो त, अनि जिताएको हो त। त्यसो भए राष्ट्रिय पार्टीलाई पहिलो बनाएको हो त, त्यो पनि दुई तिहाई या करिब करिब दुई तिहाई भनेको त एक दुई सिट नपुगेको हो नि त, करिब करिब दुई तिहाई हो नि यो सरकार बनाएको त।
त्यो जनताबाट न्याय, जनअदालतबाट न्याय पाइसकेका देखिन्छ। 2016 सालभन्दा पछिको शक्तिशाली सरकार बन्दैछ, तर अदालतबाट के होला?
जनताले त हो अदालतमा यिनका झोले न्यायाधीश कस्तो दोषी ठहर हुन्छ?
दोषी ठहर भयो भने के हुन्छ रामजी बताउनुहोस् आज।
जो त्यो झोले न्यायाधीश जसले यिनले आफ्नो सेटिङ मार्फत चाहिँ भर्ती गरेका न्यायाधीश छन् नि, किन होइन त?
तपाईँले न्यायालयका व्यक्तिलाई झोले भन्ने,
अनि हो नि, किन होइन? आफ्नो काङ्ग्रेसको, एमालेको, माओवादीको होला नि, त्यो अन्य माकुनेको हेरुका होला नि, त्यही त हो नि अहिलेसम्म गरेको, त्यही त हुन्छ त, त्यही त हुन्छ त।
यदि पार्टीका न्यायाधीश हुन्छ त्यसो भए।
त्यहाँ बोलेको देख्नु भएन? सुशीला कार्कीजीले बोलेको कुरो मैले बोले हो र यो आम जनताले बुझ्नु पर्दैन यो कुरा। कुनै पनि आम जनता, सर्वसाधारण जनताले चाहिँ कहिले न्याय पाउँदैन भनेको कसले? मैले भने हो यो कुरो। सुशीला कार्कीजी अहिले बालवाला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बोलेको कुरो होइन यो। हेरौँ न, आम जनताले बुझिसकेका छ त।
भनेपछि तपाईँले यो भन्दै हुनुहुन्छ कि रवि लामिछाने यदि दोषी ठहर अदालतले गर्यो भनेदेखि तपाईँ अदालतमा आक्रमण गर्ने?
आक्रमण गर्नै पर्ने, आफै सकिसकेका देख्नु भएन भने अस्ति भदौ 23 र 24मै यिनीहरू सकिएको। अहिलेको त चुनावले कस्तो न्यायालय भने, न्यायालय भने के हो?
को सकियो? तपाईँले न्यायालयलाई सकिया भन्नुहुन्छ?
उल्टो मुद्दा लगाएर अनि त्यही फैसला गर्ने, अनि अन्याय पनि भएको होइन रे, न्याय पनि हुन पर्ने छैन रे। के बोलेको यो? रविजीले चाहिँ दोषी पनि होइन रे अनि निर्दोष पनि होइन रे, भन्न मिल्दैन रे भने के चाहिँ मिल्ने हो त?
सबै व्यक्ति यस्तो छैन होला नि त।
अनि के हो त यो कुरा? उही केपीओलीले भने जस्तो हामी नै हौँ, अब चुनाव हामी जित्छौँ। अनि त्यो एकजना त्यो भक्तपुरको के हो त्यो के भन्छन् त्यसलाई, त्यो महेश बस्ने भन्ने त्यो, अनि हामी चुनाव जित्छौँ, हामी गृहमन्त्री, म केपी चाहिँ प्रधानमन्त्री, अनि चाहिँ अब जनताको चाहिँ नि अब यिनलाई चाहिँ जेल हाल्छु, त्यो भयो त? जनताले त्यो गरे त? त्यहीँबाट थाहा भएन र यो कुरा त।
तपाईँ न्यायालयमाथि यसरी किन खनिनु भएको छ रामजी? केही व्यक्तिहरू होलान् नि त खराब, तर तपाईँले भलाइ खतम गर्नुहुन्छ फेरि।
न्यायालयमाथि म खन्डिएको होइन, सुन्नु न, न्याय अन्याय भन्ने कुरा त सही मान्छेले गर्ने होला नि त, पार्टीले जे बोल्छ त्यो गर्ने हो त। त्यसो भए सभामुख पहिलेको देवराज घिमिरेले अहिले किन हारेको त? उसले सही गरे भए त्यहाँ चाहिँ पार्टीको कुरा बोल्थ्यो उसले उसमा सांसद भवनमा, अनि जनताको कुरा जब उठाउँदाखेरि उसले के गर्थ्यो? काट्थ्यो होइन, माइक काट्थ्यो होइन उसले। अनि के जवाफ दिइरहेको थियो उसले महाकाली किन बेचेको भन्दाखेरि त्यो त अरूले गरेको ठाउँमा साइन गरे अरे उसले। के गरेको थियो जनताले भने उसलाई गर्नलाई? ऊ कहाँको को हो? यो जनताको निर्णय गर्ने मान्छे ऊ को हो? ऊ न्यायाधीश हो त? उसलाई एउटा पार्टीले बनाएको न एउटा चाहिँ सभामुख थियो ऊ। यदि जनताको भए त जनताको सभामुखलाई जित्यो त चुनाव, हेर्नु त त्यहाँ।
भनेपछि कानुनले सही भनेका व्यक्तिले चुनाव हारे, कानुनले आरोप लगाएका व्यक्ति चुनाव जिते त्यसो भए।
त्यस्तो होइन, कानुन भनेको सच्चा सत्य तथ्य कानुन कहाँनिर गरेको छ भने के यो त सुशीला कार्कीले भनेको सुन्नु भएन। यहाँ त सत्य आम जनता, आम नेपाली सच्चा जनताले कहिले पनि न्याय पाउँदैन भनेको कुरा कसले भनेको हो त यो? त्यत्रो चाहिँ प्रधान न्यायाधीश भइसकेको कानुनको विज्ञ, अन्तर्राष्ट्रिय नै विज्ञ उहाँ र आजको बालवाला यति सफल निर्वाचन गराउने एकजना सुशीला कार्कीजीले भन्नुभयो होइन रे यो। यो त जनताले त बुझिसक्यो त। अब त्यही भएर त तपाईँको आज चाहिँ दुई तिहाईको मत दिएर जिताए त यिनलाई चाहिँ डन्डा हानौँ, यिनीहरूले उल्टो गरे, यिनलाई चाहिँ ठोकौँ भनेर चाहिँ मत दिया हो नि त।
बालेन शाह सरकारमा जानुभन्दा अगाडि नै चर्चामा छ क्या, 1000 र 500को नोट बन्द गर्दैछन् उनले भनेर, बोल्ड डिसिजन ल्याउँदैछन् भनेर। तपाईँलाई कतिको लाग्छ यो आँट होला कि नहोला? यो कतिको राम्रो निर्णय हो रामजी?
सुन्नुहोस्, यो हल्लाको लागि हल्ला गरेको भए म केही जान्दिनँ। सुन्नुहोस्, मैले चाहिँ के भन्छु भने 1000 र 500को नोट बन्द गरेर 2000को नोट निकालिदियो भने चाहिँ नि के हुन्छ भन्नुहुन्छ भने यिनका जति पनि भ्रष्टाचारी छन् नि यिनको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कहाँ कहाँ पैसा छ भन्ने कुरो थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले बन्द गर्ने भन्ने कुरा यो हल्ला होइन, यो काममै हुन्छ होला भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
भनेपछि यो राजनीतिक नियुक्तिको खारिज गर्ने विषयमा तपाईँको राय के छ? कस्तो लागिरहेछ? खारेज गर्नु हुन्छ कि हुँदैन, पर्छ कि पर्दैन?
हो सुन्नुहोस्, जहाँ तपाईँको सरकारी कर्मचारी राजनीति नियुक्तिबाट हुन्छ त हो, त्यही भएर त आज देश जलेको हो त। त्यस कारणले त अब पार्टीले जे भन्छ त्यही मान्छ नि त उसले त, होइन त? अब त्यही मिल्छ नि त हो। त्यो कारणले गर्दाखेरि यहाँ त स्वतन्त्र व्यक्ति चाहिने हो नि त, राजनीतिक नियुक्ति किन चाहिने? स्वतन्त्र एउटा जनताको न्यायको चाहिँ कर्मचारी राजनीतिक नियुक्ति गरेर हुन्छ त हो। त्यही भएर त आज यस्तो फैसला गरिरहेछ नि त। यिनको जे मन लाग्दै त्यही त गरे हो नि,
भनेपछि जे मन लाग्दै त्यही अब चलाउने त्यसो भए।
त्यही गरेको हो अहिले। त्यही भएर आज देश जलेको हो र आज मत चाहिँ जनताले विकल्प पाएको थिएन, विकल्प पाए, राष्ट्रसभालाई हालिदिए, सबै राष्ट्रसभालाई खन्याइदिए।
ल तिमीहरूको जिम्मा है, तिमीहरू चाहिँ सही मान्छे हो भनेर, न त यिनलाई दिनु पर्थ्यो नि त।
त्यसो भए कस्तो बन्दैछ बालेन सरकारको क्याबिनेट? मन्त्रीमण्डल 18 जनाबाट घटाउने कुरा छ, मतलब 22 थियो 18मा झारेर 18 या 15 कति गर्ने भनेर छलफल चल्दैछ भनिन्छ, सङ्ख्या घटाउने कुरा चलिरहेछ।
सङ्ख्या घटाउने कुरामा त अझै 11 जना बनाइदिए हुन्छ मेरो लागि चाहिँ है, आम जनताको लागि चाहिँ अझै 11 बनाए हुन्छ, सकिन्छ यो देशमा, यति सानो देशमा
त्यसो भए योभन्दा अगाडि किन धेरै मन्त्रालय र किन धेरै मन्त्री राखेका रहेछन् त पुरानाहरूले?
हो। यस्तै देश चलाउने, यस्तै अपघाती, देशघाती, देशद्रोही र जनता चाहिँ जनताको मार्ने हत्यारा सरकार भएर यस्तो गरेको हो। र यो चाहिँ जनताको सरकार हो र स्वच्छ नागरिक सरकार हो अहिलेको।
त्यसो भए अब चाहिँ व्यक्तिलाई जागिर दिनको लागि, व्यक्तिलाई मन्त्री बनाउनको लागि, मेरो मान्छे तेरो मान्छे भन्नको लागि यहाँ मन्त्रालय थप्ने हुन त्यसो भए।
त्यो गर्दै गर्नुहुन्न उहाँहरूले, बालेनजीले त झन् गर्दै गर्नुहुन्न, रविजीले त त्यो मान्दै मान्नुहुन्न। यसमा दुई मतै छैन। आम नेपाली जनता राम्रोसँग बुझ्नु होला, कुनै आफ्नो अर्का मेरो तेरो भन्ने छैन। यहाँ विज्ञ मान्छे जो काम गर्न सक्छ उसलाई दिने हो, त्यही पनि काम गर्न नसकेपछि छ त्यो बर्खास्त भइहाल्छ अहिले। त्यो सिस्टम हो अहिलेको, तिमीले जे चाह्यो त्यही हुने होइन। अब
अब भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, रवि लामिछाने मन्त्री नबन्ने हो?
रवि लामिछाने मन्त्री बन्न पनि पर्दैन, उहाँ बन्नु पनि हुन्न अहिले। उहाँले चाहिँ अहिले पार्टी चलाउने हो, मन्त्री अरू बन्नुहुन्छ। यसर्थ फेरि रवि लामिछानेको मुद्दा छ के छ भन्ने कुरा होइन, केही पनि छैन नि, घुमाएर हालेको त्यो पनि मुद्दा हो। त्यसो के त प्रमाण के हो त भनेर सोधिरहेको छ।
छैन मुद्दा, सर्वोच्चमा कुद्या कुदै छ, आज सुनवाई भोलि सुनवाई
सुन्नु न, मुद्दा उल्टो हाल्न पाइन्छ। नेपालमा के छ भने स्वतन्त्र एउटा देश भएको हुनाले यहाँ चाहिँ त्यस्तै कानुनमा आयो भने जसलाई जे भन्न मन लाग्यो पाइयो, तर पुष्टि खै त गरेको भने पुष्टि तपाईँले मलाई एकछिनलाई जे भन्न नि पाउनु भने
हुँदैछ। न्यायालयबाट त न्यायालयको विषयमा तपाईँ किन बोल्नुहुन्छ? न्यायालयले त आफ्नो समयमा देला नि।
न्याय हो भने नि आम जनता सबै लिएर आइदिउँ न्याय अदालतमा। म चुनौती दिएर भन्न चाहन्छु, ती सही चाहिँ न्याय पाएको छ उनीहरूले। ल मैले 10,000 मान्छे ल्याइदिएँ भने के गर्ने हो? त्यो सही चाहिँ दिएको छ, सही निर्णय गरेको छ जनताको विषयमा र देशको पक्षमा। के कुरा गरेको यो? के न्याय भने के हो? रवि एउटा उल्टो मुद्दा लिएर गएर देशका विभिन्न ठाउँमा घुमाएर अझ जेल सरुवा गर्न पाऊँ भन्दा पनि त्यो नगराइराखेको अवस्था थियो यिनले, त्यो पनि धेरै कोसिस अन्तर्गत चाहिँ यहाँ सरुवा गरेको छ एउटा रविजीलाई दुःख दिएर। आज गगनको हैसियत, आज यिनले मुद्दा लगाउनेहरू, प्रमाण देखाउनेहरू, यिनका हैसियत आज आम जनताले देखेन नि त। गगनको जस्तो नाटक उहाँले गरेको छ र गगनजीले के गरिरहनु भएको छ?
कसरी नाटक हो? उहाँले त पुराना नेतृत्व परिवर्तनको हिम्मत त गर्नुभयो नि,
नाटक हो नि, होइन? सुन्नुहोस् न, के को हिम्मत हुनु होइन रहेछ, यो नाटक रहेछ। किन भन्दाखेरि सुन्नुहोस्, तपाईँको पैसा जलेको कुरामा नबोल्ने र आफ्नो सभापतिको घरमा कसको चाहिँ बोल्ने त? सही गलत आफ्नो हो सरकार भन्नु परेन। रविजीहरूले त्यो भन्नुहुन्छ, तुरुन्त चाहिँ 48 घन्टाभित्र कारवाही गर्नुभएको छ, कुनै संसद अभियोग लागेको जे भए पनि खारिज गरेको छ। अनि उनको के गरिरहनु भएको छ उहाँले? अनि आज म चाहिँ स्वीकृति तपाईँ नगर्नु, म राजीनामा दिए जस्तो नाटक गर्छु भनेर आज एउटा नौटङ्की चाहिँ रचिएको छ, केही न अझै म केही गर्न सक्छु कि भनेर। केही हुनेवाला छैन, केही हुनेवाला छैन। आम नेपाली जनताले बुझिसकेको छ, हेर्नु होला।
तर नेतृत्व परिवर्तनको लागि पुरानाहरूबाट नयाँमा आफ्नो युवा नेतृत्वको लागि चाहिँ हिम्मत गर्नु भएन विशेष महाधिवेशनबाट।
के नेतृत्वै छैन, के को नेतृत्व हुन्छ? होइन नि, यो नेतृत्व नै होइन नि। यस्तो अरूलाई फसाउने र ठगेर साला दुनियाँ काण्ड गर्ने, बाँसरी जुत्ता बेचेर खाने, विभिन्न चाहिँ अरबौँ खरबौँलाई उनीहरूको नेताहरूले के गरेको छ त अहिले?
गगनले बेचेका हुन्थ्यो, गगनले बेचेका हुन्थ्यो।
तपाईँको सहकारी पैसा ठगेको कसले छ? त्यहाँ हेर्नुहोस् त कति कति छ फाइलमा आएको, त्यो मैले बोले हो र?
ए काङ्ग्रेसमा पनि ठग्छन् त्यसो भए।
अनि त्यो ल ठग छन् मात्र र 101 त काङ्ग्रेस र एमाले ठग हो नि, सहकारी ठग कसै हो त्यो अब आउँदैछ नि।
त्यसो भए गगन थापाले कसरी बचाए त उनीहरूलाई? गगन थापा त नेतृत्वमा आए नि त, पुरानालाई हटाएर, बुढालाई हटाएर आफू नेतृत्वमा आए, यो हिम्मत गरे नि।
सुन्नु न, के को हिम्मतै होइन यो।
तपाईँहरूले जहिले पनि नेतृत्व युवाले गर्नुपर्छ भन्नुहुन्थ्यो नि, काङ्ग्रेसमा त हेर्नुहोस् त, रविभन्दा एक वर्ष कान्छो हुनुहुन्छ उहाँ।
अनि युवा हुन् त ऊ, उनले बोलेको सत्य छ त, ऊ न्यायाधीश बनेर रविको विषय के बोल्नु भएको छ उहाँलाई थाहा छ हो? अनि सुन्नुहोस् न, एक वर्ष कान्छो हुनुहुन्छ ओके, तर उहाँले गरेको नेतृत्व के भन्दाखेरि को को ठगी छ भनेर उहाँ आफै रविको एउटाको विषय लिएर आएर उहाँ आउनुभयो। उहाँ विषय ल्याउन सक्ने हो भने कतिजना ठग छन् त, किन नलिएर आएको? ल गगन थापालाई चुनौती भयो, अरूको विषय किन नलिएर आएको? एकजना रवि हो। यस्ता वाहियात कुरा गरेर हिँड्ने
उहाँले भन्नुभयो अरबौँ ठगेको प्रमाण मसँग छ भन्नुभयो, देखाइदिउ देखाइदिउ भनेको तपाईँले सुन्नुभयो?
खै त देखाएको, खै आउन हाम्रो जनताको अगाडि आउन, बोल्न सक्छौ? अहिले मुख पनि छोपेर पत्रकारले सोद्धाखेरि किन भागेर हिँडेको? चुनौती भयो, चुनाव हारेको र हार्ने नै व्यक्ति हुन् त, अनिखेर त्यहाँबाट सधैँ मान्छे हुन् र यिनीहरू भने यिनले के गरेको थियो र?
चुनाव हार्नुभयो नि त उहाँले, त्यही भएर नि। के प्रमाण मसँग छ देखाइदिउ देखाइदिउ भनेको भिडियोको कारणले गर्दाखेरि चुनाव हारेका हो नि त्यसो।
कोही लिएर आउनु, देखाऊ हामीलाई, हामीसँग आऊ, आम नेपाली जनताको बिचमा आऊ न, जनताले मागिरहेको छ प्रमाण तिम्रो हातमा के छ?
किन चुनाव हारे त उनले? चुनाव हार्नुको कारण के हो रामजी बताउनुहोस्?
अनि तिमी प्रमाण खोज्ने चाहिँ तिमीको पुलिस प्रशासन अदालत गगन थापा भन्ने के हो?
होइन, चुनाव हार्नु चाहिँ कारण के हो? गगन थापाले चुनाव हार्नु कारण के हो सरलाई चारबाट?
उता तपाईँको रविजीको जुन दोषी जुन भनेर आफैले करार गर्दै दिउँ, आफै चाहिँ काहीँ सहभागी नभनेको ठाउँमा चाहिँ सहभागी भएर लोन लिएको देखाइदिउँ देखाइदिउँ, खोइ कहाँ देखायो त? हो, त्यही भएर आम जनताले तिमीलाई सजाइदिएको हो त्यो।
ए भनेपछि त्यो संसदमा त्यो रविमाथि खनिनु नै गलपासो बन्यो त्यसो भए।
देखायो त प्रमाण। गलपासो मात्रै होइन नि, रविजीले के भन्नुभएको थियो याद गर्नु होला, आम नेपाली जनताले पहिलेको भिडियो पनि हेरिदिनु होला कृपया सचेत जनताहरूले। उहाँले के भन्नुभएको थियो रविजीले, यदि मेरो कुनै पनि दिन सहकारी प्रमाणित म ठगी प्रमाणित भएछु भने म राजनीति छोडिदिउँला, यदि मेरो भएन र चाहिँ गगनजीले चाहिँ प्रमाण दिनुभएको छ भने म छोडिदिउँला, नत्र गगन थापाले छोड्न पर्ने छ भनेको थियो नि त। आफै जनताले त छोडाइदियो त। अहिले त राजनीतिमा उहाँ कहिले पनि केही बन्नुहुन्छ भने त मलाई लाग्दै लाग्दैन होइन। अब बन्छु भन्ने सपना देख्नुहुन्छ भने प्रमाण के हो ल्याउनुहोस्, अगाडि आउनुहोस्, तपाईँ प्रमाण दिने मान्छे हुनुहुँदो रहेछ, गगनजीले प्रमाण दिनुहुँदो रहेछ होइन। अनि रविजीले प्रमाण खोजिरहनु भएको, रविजीले मात्र आम जनताले नै खोजिरहेको, किन दिन नसकेका? त्यत्रो चितवनमा चाहिँ रविजीले यत्रो मत अन्तरता साथ चाहिँ तपाईँको चुनाव जित्नुभयो, त्यहाँ प्रमाण किन लिएर गएर नदिया? त्यहाँको जनतालाई किन सचेत नगराएको? अनि किन जिते आए त्यहाँका जनताले झन् झन् बढी मतले रविजीलाई?
यो गलत भयो भन्ने कुरा सही भयो भन्ने कुरा फरक होला, तर उहाँले चुनाव हारेपछि त जनताले उहाँलाई रुचाएन भन्ने कुरा त पक्का देखियो नि।
त्यति मात्रै होइन नि, उहाँले त बोलेका यस्ता फेक कुरा हुन् भन्ने कुरा त तपाईँको आम जनताले त पहिल्यै बुझिसकेरै त मत दिएको हो नि। यसमा त दुई मात्रै रहेन नि, उहाँले के गर्ने भने क्या? उहाँले रविजीको कुरा बोलेर नै आज सकिनु भएको भन्ने कुरा त उहाँले आफै मनन त गरौँ एकचोटि यार। यत्तिको हामी जतिको मान्छेले त यो कुरा थाहा छ र यसरी बोलिरहेछौँ भने उहाँ जतिको मान्छेलाई थाहा थिएन होला र उहाँले त उल्लु बनाउन खोजिरहेको हो नि त जनतालाई। अब आफै उल्लु हुनुभयो नि त उहाँ, आम जनता उल्लु भएन, उहाँ त बाठा रहेछन् नि त।
कसरी उल्लु? उहाँको राजीनामा अस्वीकृत भएको छ, देशको चाहिँ सानो पार्टी भएको छ अहिले काङ्ग्रेस पार्टीको, उहाँले चाहिँ नेतृत्व गर्नुभएको छ, सभापति हुनुहुन्छ, कसरी उल्लु हुनुभयो?
उहाँको राजीनामा अस्वीकृत भएको त उहाँले सेटिङ गरेर म चाहिँ राजीनामा दिन्छु, अर्को कोही छैन मान्छे, मलाई चाहिँ अस्वीकृत गरिदिनु भने हो, त्यो सिधै देखिन्छ नि, त्यो त्यही नै हो नि, किन होइन नि?
ए सेटिङमा आउँथ्यो त्यसो भए,
नभएदेखि किन भएन त? को मान्छे बन्ने अर्को बन्नु पर्थ्यो होला नि त, ऊ मात्रै हो त। गगन थापा एकजनामा हो त त्यहाँ।
तर समितिले गरेको निर्णय नि यो त।
ल समितिमा त्यही त मान्छे हो नि, काङ्ग्रेस भएपछि के गर्छ त उसले? त्यही त त्यो एकजना अहिले के भन्ने गृहमन्त्री भन्ने अहिले कता कता भागेको छ भन्ने कुरा सुन्नमा आउँछ, मलाई त थाहा छैन।
कुन गृहमन्त्री?
जनताले भनेको रमेश लेखक भन्ने एकजना कहाँ भागेको छ अरे।
रमेश लेखक।
अहिले चाहिँ नि तपाईँको उसले जवाफ दिन नसकेर चाहिँ उसलाई संसदमा उभिएर के बोल्थ्यो उसले, यदि प्रमाण नभए त छानबिन समितिमा गएर देखाइदिउँ न, यदि त्यस्तो नगरे त आहा भनेर त्यो गगन थापा भन्नेले बोलेको। आज जनताले बुझेको थिएन त्यो कसरी बोलिरहेछ भनेर। आजभोलिको जनता के सचेत भएन त रहन्छ त नेपाली जनता? महान रहेछ नि नेपाली जनता। त्यति कुरा गर्दा पनि अझ मै हुँ भनेर हिँडिरहेछ भने अरूले मानेछ त, उसले मै हुँ भनेर जनताले मानेछ त? आज त्यहीँबाट हराइदिएन, देख्नु भएन आज कति लज्जास्पद हार चाहिँ त्यहाँ स्वीकारिसकेपछि अब पनि लाज लाग्दैन बोल्नलाई। के गर्यौ त? के प्रमाण ल्यायो तिमीले? खोइ त अझ तिमी आफ्नै प्रमाण खोज न, अरूको प्रमाण किन खोजेको यार? एउटा रविको प्रमाण खोजिरहँदा नि कहीँ भेटेन भनेपछि तिम्रो आफ्नो त यस्ता यत्रो प्रमाण आएको, तिमी कोही एकजना विषयमा बोल्यौ त? कोही एकजनालाई जेल हाल्यौ आफ्नो मान्छेलाई, त्यसै गरी घुमायौ त रविको जस्तो? रविको केही नभएको मान्छे घुमायो, तर भएको मान्छेलाई उन्मुक्ति दियो होइन। दुई तिहाईको सरकार एउटा बिचौलिया घरमा बसेर चाहिँ त्यही रातारात चाहिँ तिमीहरूको चाहिँ अब सकिन्छौँ भनेर चाहिँ सल्लाह गरेर गऱ्यौ नि, अनि के भयो त त्यसको परिणाम देखेनौ? अनि अझै के के भनिरहेको छौ लुसिफर, के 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 हो लुसिफर भनेको? जवाफ दिनु छ? जवाफ दिन सक्छौ जनतालाई? त्यसको जवाब सत्य तथ्य चाहिँ नि छ नि तपाईँको, देऊ न हिम्मत छ भने।
एउटा टेलिभिजन प्रस्तोता, एउटा पत्रकार जो राजनीतिमा सुरु गरेको, राजनीतिमा आएको 3.75 वर्षमा देशकै ठुलो पार्टी, त्यो पनि ऐतिहासिक सफलता, दुई तिहाईमा दुई कम सिट ल्याएको पार्टीको सभापति, जो मन्त्री पनि नबन्ने, प्रधान पनि नबन्ने, उहाँ केवल संसदमा खरो भएर बोल्ने, आफ्नो पार्टीले कसरी काम गरिरहेछ, कसरी सरकारले काम गरिरहेछ बाहिरबाट बसेर वाचडग भएर हेर्ने। यसलाई हेर्दाखेरि त त्यागको कुन लिस्टमा राख्न सकिन्छ रवि लामिछानेलाई? उहाँले भन्नुहुन्थ्यो त्याग गर्ने मामिलामा म पहिलो लिस्टमा भन्नुहुन्थ्यो। उहाँले के धेरै चिज त्याग्नु भएको हो? यत्रो दुःख गरेर जन्माएको पार्टीले यो सफलता प्राप्त गर्दा पनि न उहाँ गृहमन्त्री न उहाँ प्रधानमन्त्री, केवल उहाँ पार्टीको सभापति भएर पार्टी चलाइरहनु भएको छ उहाँले।
यो विषयमा चाहिँ आम जनताले सचेत हुने गरी म के भन्छु भने सबै नेपाली जनताहरूलाई चाहिँ उहाँको यस आरामको जिन्दगी अमेरिकामा जिरहनु भएको एउटा मान्छे हो, 20 लाख रुपियाँ तलब खाएर बसिरहनु भएको मान्छे हो। त्यहीँको चाहिँ अमेरिकनले अथवा त्यहाँको नेपालीले भोगेको र जानेर बुझेर भनिदिइसकेको छ यो कुरा। पहिलो कुरा, यदि रवि लामिछानेजी आम जनता र नेपाली नागरिक र देशको लागि यदि नआउनु भएको थियो भने उहाँले त्यत्तिकै पनि त चाहिँ विलासी जीवन बाँचिरहनु भएको थियो नि त। उहाँ त्यागी नहो भने त तपाईँको अहिले जसरी तपाईँको यसरी दिन चाहिँ मलाई केही चाहिँदैन, देश बनोस्, जनताले चाहिँ न्याय पाउन् भनेर चाहिँ उहाँ अगाडि बढेको हो नि त।
यतिको एउटा पात्रलाई विभिन्न आरोप लगाएर ठग प्रमाणित करार गर्नको लागि चाहिँ नि यो गरेर त केही गर्न फन्डा अझै गर्न सकिन्छ कि भनेर तिम्रो प्रयास जारी रहला। तिमी यति हुँदा हुँदै पनि सकिसक्दा पनि अझै गर्छौ भने तिमी नसकेर को सकिन्छ? अनि उहाँ चाहिँ रवि लामिछाने एकजना त्यागी नेता नभएर को हुन्छ त? उहाँले त्याग गरेको त आम जनताले बुझिसकेन, उहाँ त प्रधानमन्त्री त उहाँलाई नै बन्नुपर्छ भने हो नि त। होइन, देश बन्छ भने जोसुकै बनोस्, हामी केही पदमा नभए म एउटा मान्छे मात्रै बने पनि पुग्छ, काफी छ भनेर उहाँले भनेको होइन त। उहाँले के खोज्नु भएको छ?
भनेपछि त्यागी नेता हुनुहुन्छ मान्छेले, अहिले इतिहासकै त्यागी नेता भने खान् क्या यसलाई।
एकदम त्यागी नेता हो उहाँ, इतिहासकै त्यागी नै हो त। नत्र आएको मन्त्री पद प्रधानमन्त्री पद चाहिँ छोडेर तपाईँको चाहिँ अरूलाई प्रधानमन्त्री बनाउन हिँड्नुहुन्छ त उहाँ? देशको जो बने पनि तपाईँको देश र जनताले न्याय पाओस् भन्ने उहाँको चाहना रहेछ नि त। हामी एकजना सुख पाएर हुँदो रहेछ भनेर भन्ने त चाहना रहेछ नि त। त्यो त प्रमाणित कसरी हुन्छ भने उहाँ यस आरामको जीवन बिताइरहेको मान्छे होइन र भनेर रवि लामिछाने अमेरिकामा दुनियाँले देखिरहेको चाहिँ गिनिज बुकमा नाम लेखिसकेको व्यक्ति, उहाँलाई के कम थियो राजनीति गर्नुपर्ने?
घन्टीमा भोट हालेकै कारणले गर्दाखेरि वडा अध्यक्षले बस्तीमा डोजर चलाएका छन्। यो घटना हो वसुन्धराको, काठमाडौँ उपत्यकाभित्रै घटना यो। हेर्नुहोस् त, यो के हो यस्तो, के भन्न चाहनुहुन्छ यस विषयमा? घन्टीलाई भोट हाल्दाखेरि यो के सजाय हो यो?
अब यो चाहिँ यस्तो छ तपाईँको, अब त्यो हुन त त्यस्तै भएको हो कि होइन मलाई चाहिँ यकिन थाहा छैन त्यो कुरो होइन। यदि त्यस्तो हो भने नि तिमीहरू पतनको बाटो हो कि सिद्धि हो क्या? अब सिद्धिसकेपछि जे गरे नि हुने भएर त्यो गरेको हुनसक्छ।
जनप्रतिनिधिले जनताको बस्तीमाथि डोजर चलाए घन्टीलाई भोट हाले भएर यो एउटा नेताले गर्नुपर्ने काम हो कि होइन, के हो? कता आलोचना भइरहेछ व्यापक रूपमा।
सुन्नुहोस् न, यस्ता नेता नेता होइन नि गुन्डा हुन्। त्यस कारणले यिनको दिन नजिक नजिक आइरहेको छ, आम नेपाली जनताले नजिकबाट हेरिरहेको छ, धेरै दिन बाँकी छैन। अब तिम्रा जति पनि तिमी ठगी, तिमी जनतालाई जे मन लाग्यो त्यही गरिरहेछौ नि, हो त्यसको हिसाब किताब छिट्टै हुँदैछ। त्यस कारणले आम नेपाली जनतालाई सचेत भएर प्रस्तुत होइदिन म सबैजनालाई आग्रह गर्दछु।
भनेपछि अब ठ्याक्कै बताउनुहोस् कि बालेन रविको सरकारको समीकरण टिक्छ कहिलेसम्म? टिक्दैन 5 वर्ष पनि। यो देखिराख होला, हेरिराख होला, यही आँखाले देख्नुपर्छ। यहाँ एसपी पास गरेर विदेशी सेनाहरू ल्याउँछन् यिनीहरूले भनेर आरोप लागिरहेछ बालेन रविको सरकारलाई।
पहिलो जवाफ तपाईँलाई म के दिन्छु भने टिक्छ कि टिक्दैन भन्ने कुरामा दुई मात्रै नराख्नुहोस्। 5 वर्ष होइन 20 वर्ष टिक्छ, त्यो जान्छ अगाडि। अब जित्ने पनि उनीहरूले अर्को चुनाव हुँदा पनि सुन्नुहोस्, 5 वर्षपछि पनि त्यसमा दुई मत छैन लेखेर राख्नु होला, रेकर्डमा हुन्छ, हेर्नु होला पछि पनि है। मैले पहिले पनि बोलेको कुरा के के भयो त्यो नै हेर्नु होला, आम जनताले हेरिदिनु होला। अनि तपाईँको अर्को कुरा के छ भन्दाखेरि अब एसपिबी पास हुने भयो चाहिँ यिनीहरू चाहिँ बिचौलिया के के हुन्, अनि चाहिँ एसपिबी पास भएपछि अमेरिकी सेना ल्याउने लुसिफर के के भन्ने कुरा आयो नि। त्यो एसपिबी पास गर्ने पहिलो व्यक्ति को थियो, कसले पास गरेको पहिलो कुरा त्यो बुझिदिनु होला। त्यो काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर त्यो एमसिसी पास गरे, जसले चाहिँ विरोध गरिरहँदा चाहिँ संसदमा सुन्नुहोस्। अनि रवि र बालेनले पास गरेको हुन्छ, पास गरियो यदि भने त्यो काङ्ग्रेस, एमाले, माओवादीले गरेको हो नि त। अनि आज किन आइरहेको त सेना, अहिले सरकार छ त राजसपाको? यो के भ्रम फैलाएको, यो कस्तो बेकुब कुरा गरेको, यो यति कुरा नेपाली जनताले अब बुझेको छैन। अनि त्यसो हो भने भोट दिन्थ्यो नेपाली जनताले राजसपा र रविलाई।
त्यसो भए जनहितमा काम गर्छ भन्ने आधार के? त्यसो भए भोट लियो भन्दैमा आधार हुन्छ? किनकि भोट त पुरानाहरू भन्दा नयाँ ठिक छन् भनेर दिएको होला नि, काम गरेको त जनताले देखेको छैन। कहाँ देखाएको छ, कसले काम गरेको छ बताउनुहोस् मलाई।
आधार त
महानगर चलाएको आधारमा भोट दिएको त पक्कै होइन होला, केपी ओलीले बोलेको कारणले गर्दा भोट दिएको होला, त्यति मात्रै त होइन होला नि, त्यो पनि त होला एउटा कारण त।
सुन्नुहोस्, आधारकै कुरा खोज्नुहुन्छ भने आजभन्दा पहिले काम गरेका रवि बालेनले हेर्नुहोस्, एउटा रवि केही समय मात्रै गृहमन्त्री भन्छु म, किनभने उहाँलाई बोल्नै दिइएन सांसदमा, कहिले के भनेको छ, कहिले के घेरेको छ, कहिले कुट्न आएको छ, तपाईँको जनताको काम गर्दा देख्नु भएन, आम जनताले देख्नु भएर त्यही भोट दिएको हो नि। उहाँले जब दुई चारवटा राम्रो उयोहरू जनतालाई चाहिँ न्याय दिने उद्देश्यले चाहिँ दुई चार मन्त्री गृहमन्त्री हुँदैखेरिको काम हेर्नु आम जनताले बुझेर दिएको हो नि त भोट। अहिले त्यहीँबाट सुरुवाती तपाईँको चाहिँ दिनको सुरुवाती बिहानीले बताउँछ भने जस्तै उहाँ छोटो समय गृहमन्त्री हुँदा उहाँले कति भन्सारका कतिपय जनताका चाहिँ माग उहाँले चाहिँ पुरा गर्नुभयो, कति राम्रो चलिरहेको थियो।
फाइल खोल्नुभयो, चर्चामा आउनुभयो।
फाइल खोल्नु मात्रै भएन, बाँसबारी छुत्ता जुत्ता छाला कारखानाको त जग्गै फिर्ता ल्याउनु भयो उहाँले। र गिरिबन्धु टी स्टेटको कुरा थियो, भुटान शरणार्थी काण्डको खोल्दै हुनुहुन्थ्यो, त्यो खोलिरहँदाखेरि थाहा पाएर यो आर्जु भन्ने के के हो नि, यी चाहिँ भ्रष्ट महिला भनेर चिनिन्छन् यिनीहरूले चाहिँ त्यो गरेको त्यो जब चाहिँ अब तयारी थियो पुलिसको पक्रिनेलाई, त्यो थाहा पाएर एउटा बिचौलियाको घरमा चाहिँ तपाईँको चाहिँ नि गएर रातारात सरकार ढालेर चाहिँ रविलाई यिनले जेल लगेको कुरा के आम जनताले भुलेको छ। अनि अन्तिम इच्छा सोध्ने यिनका भरौटेहरू आज के भनिरहेका छन्, के को लागि सोधिरहेको थियो अन्तिम इच्छा? कहाँ सोधिन्छ अन्तिम इच्छा? तिम्रो दिन आउँछ भन्ने त पहिल्यै भनेको थियो नि।
हामीले नभनेको थियो र आम जनताले हेर्नु होला, यो कुरा पहिले भनेको छ।
देउबा दम्पति सिङ्गापुर उपचारको लागि जानुभएको थियो, त्यहीँबाट हङकङ प्रस्थान गर्नुभएछ। अब के उहाँ नेपाल आउनुहुन्छ कि आउनुहुन्न? आउने प्लान त छ, कार्यक्रम त छ, आउनु होला कि नआउनु होला प्रश्न टिका टिप्पणी विभिन्न एङ्गलबाट भइरहेछ। रामजी, तपाईँ बताउनुहोस् के हुन्छ,
सबैभन्दा पहिलो कुरो नेपालकै भ्रष्टमा पर्ने देउबा दम्पति कसरी भन्दाखेरि अरबौँ रुपियाँ चाहिँ घरमा जलेको, सुन्नुहोस्, अरबौँ रुपियाँ घरमा जल्दाखेरि एआईले बनायो भने कसलाई भने?
कसरी प्रश्न तपाईँले भन्नुभएको छ? प्रश्न कानुनले भनेको छ अरबौँ जलेको, करोडौँ जलेको, लाखौँ जलेको तपाईँलाई के थाहा?
सुन्नु, किन थाहा हुँदैन?
त्यो यही हो भन्नुहुन्छ त उहाँहरूले।
सारा पत्रकार उहाँले भनिदिएर हुने हो त। अनि अहिले भागेको हो, उपचार गर्न गएको होइन, यो नै भनिदिन्छु म। किन भागेको हो, किन होइन?
ए भागेको हो यो।
त्यसो हो भने नेपालमा आम जनता सारा नेताहरूको अरूको चाहिँ यहाँ उपचार हुने, नेपालमा उनीहरूको यहाँ नहुने के हुन्छ? ऊ को हो, कहाँको राजा हो कि किन जान पर्यो विदेश? आफ्नो नेपाल यति राम्रो देशमा चाहिँ सारा हस्पिटलहरू यहाँ छन्, कत्रा कत्रा बिजनेसम्यानहरू खर्बौँ अर्बौँपतिहरूले यहीँ चाहिँ नि उपचार गरिराखेको छ, कस्ता कस्ता मन्त्रीहरू यहीँ उपचार गरिरहेको छन्। उहाँ सिङ्गापुर जानुपर्ने कारण के? यदि होइन भने आज पाँचौँ पटकसम्म प्रधानमन्त्री बनेर देशको सारा सम्पत्ति, धेरै जस्तो सम्पत्ति लुटेर पैसा घरमा जलिरहँदा एआई भन्नेहरूलाई यो देशमा त्यति एउटा हस्पिटल बनाउनुपर्छ हाम्रो उपचार गर्ने भन्ने पनि भएन। किन हस्पिटल नबनाएको? यो देश थिएन यति सुन्दर देश, विश्वको एकमात्र सुन्दर र शान्त विशाल नेपाल भन्ने देशमा
उपचार गर्न जानुभएको तपाईँलाई थाहा छ नि, उहाँ कुटिनु भएको थियो, चोट थियो उहाँको टाउकोमा, शरीरमा।
के को उपचार गर्ने? अनि त्यो उपचार हुँदा पहिला उपचार कहाँ भएको? नेपालमै भएको होइन? अहिले चाहिँ उहाँ जानुपर्छ सबै विश्व भइसकेपछि।
त्यसो भए के भन्ने, यो उपचारमा गएकोलाई बहाना, तपाईँले बहाना भन्नुहुन्छ यसलाई?
कुटिएपछि त नेपालमै भएको हो नि, उहाँ बाहना त हो नि।
डराएको उहाँ कति डराएको, डराएको चाहिँ को देख्यो उहाँ?
उहाँहरू के गरिरहनु भएको छ? बेडमा सुतिरहँदाखेरि पासपोर्ट उहाँ जानको लागि बनाइदिने, यिनकै मान्छेले बेडमै आएर बनाइदिँदो रहेछ नि पासपोर्टले, होइन? पासपोर्ट बनाइदिने यिनका बिचौलियाहरूले होइन त? उहाँको पासपोर्ट बेडमै आएर दिएको भन्ने त भयो नि त, दिया रहेछ नि त पासपोर्ट रद्द हुँदा पनि यिनको। भनेपछि यी मान्छे कस्ता रहेछन् भन्ने कुरा आम जनताले नबुझेको हो र। अब भागेको हो नि, किन नभागेको हो नि?
भागेको हो त्यसो भए उहाँहरू नेपाल आउनुहुन्छ कि आउनुहुन्न होला बताउनुहोस् एकबार।
त्यसमा के जवाफ छ त उहाँहरूको? पैसा जलेको कुरा जब एआईले भन्नुहुन्छ उहाँहरूले भने नि, एआईले भने उहाँहरूलाई कुटेको के हो? त्यो एआईले कुटे हो? यो कुराको जवाफ छ?
कुटेको याई त भनिएको छैन, पैसा याई मात्रै भनिएको छ।
पैसा यही हुन्छ, कुटेको चाहिँ सच्चा हो भने पैसा जलेको किन होइन?
उहाँले मात्रै होइन, केपी ओलीले पनि याई भनेको तपाईँले सुन्नुभयो कि भएन?
त्यहाँ खिचेको एउटै कुरा के हो? त्यो पत्रकारले त्यहाँ गएर बिसौँजना पत्रकारले खिचेको कुरा के हो? त्यो क्यामेराले खिचे कुटेको, त्यसो भए कुटेको नि एआई हुनु पर्यो यदि त्यो पैसा जलेको एआई हो भने। होइन भने के कुरा फन्डा गरिएको यो? जनतालाई भ्रम किन फैलाएको? बरु माफी मागेर चाहिँ तपाईँको हामीले भ्रष्टाचार गऱ्यौँ, सकेनौँ, जानेनौँ, पैसा थुपारेका थियौँ, जल्यो, गल्ती भयो भन्न छोडेर आज भागेर न केही गर्न फन्डा गर्न सकिन्छ कि के छोयो भने के हुन्छ अरे? के हुन्छ छोयो भने? छोयो गलतलाई चोरलाई के गर्छ? गोली हान्छ, ठोक्दै हुन्छ। नेपालमा कानुन ल्याए हुन्छ यो साला फटा ठोक्दै हुन्छ नि, किन हुँदैन?
ए ठोकिदिने, फाँसी ड्याङ्गे सुट हानिदिने, मार्ने अधिकार छ, कानुनले दिन्छ मार्ने।
हान्दै हुन्छ। फटाहरूलाई के गर्ने त? गलत जे मन लाग्यो त्यही बोल्ने हुन्छ। के गरेको त? जनतालाई ठगेर पैसा राखेर थुपारेर चाहिँ आज चाहिँ तपाईँको जे मन लाग्दै बोलेर अब आफ्नो मन लाग्यो बोलेर हिँड्न पाइन्छ? देशमा कानुन छैन, कानुन छैन भने छैन भनिदिनु पऱ्यो, म मान्दिनँ भन्नु पऱ्यो। एआई के भने एआई भने आज जनताले देखाइदिएनन् के रहेछ? केपी ओलीले चाहिँ एआईले जलेको भनेर मिलेर अझै पनि खान्छु भनेर हिँडेको आज जनताले देखाइदिएन, झापामा देख्नु भएन कस्ता कस्ता।
बालेन शाह भूमिगत हुन्छन् कि महानगरको मेयर हुँदा जस्तै भन्ने किसिमको जनतामा अझै पनि डर छ क्या, यो होला।
सुन्नुहोस्, बालेन शाह भूमिगत होइन, काम गर्ने मान्छे हो। काम गरिरहँदाखेरि दुनियाँसँग बोलिरहनुपर्छ भन्ने छैन, काम राम्रो गर्दै भइगयो नि जनताको लागि। के को भूमिगत हुन्छ? यिनीहरूसँग बोल्ने, टाइमपास गर्ने, यिनका झोले जस्तो भेट्ने, उहाँको कोही पनि छैन भेट्न पर्ने। काम गर्नु छ उहाँलाई, भोट माग्न जाँदै भन्नुभएको छ उहाँले, मलाई काम दिनुहोस्, भोट होइन काम दिनुहोस् भनेको के हो? अनि के भूमिगत भनेको के हो? उहाँ राम्रो मान्छे हो, एउटा असल इमान्दार प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ।
भनेपछि प्रधानमन्त्री भइसकेपछि आफ्नै सांसदहरूलाई अथवा आफ्नै पार्टीका मान्छेहरूलाई पनि भेट्न सक्नुहुन्न कि चिन्नुहुन्न कि भन्ने पो छ त यहाँ त।
सुन्नु न, चिन्न पर्ने हुँदा सबैलाई चिन्नुहुन्छ उहाँले, आम नागरिकलाई। चिन्न नपर्ने हुँदाखेरि काम गरिरहँदा किन डिस्टर्ब गरिरहने? काम गर्नुहुन्छ नि। कतिपय पार्टीका झोलेहरू भेट्न जान्थे, वडाध्यक्षहरूले कत्रो विरोध गरे, पार्टीका वडाध्यक्षहरू थिए, उहाँ स्वतन्त्र थिए, उहाँलाई कत्रो गाह्रो गाह्रो भइकन पनि यत्रो काम गरेर देखाउनु भयो उहाँले महानगरमा। आज यिनले भनेको कुरा हो नि त्यो त। अनि भेटिरहन पर्ने चाहिँ किन पार्टीको मान्छे उसलाई काम के कामले भेट्ने भने क्या? कुरा त त्यतै हुन्छ नि, 1-2 मिनट कुरा गरे भइगयो नि, फोनमा कुरा गरे हुन्छ। काम गर्नुहोस् उहाँले, काम गरेर जनतालाई चित्तबुद्ध काम गरेर सकिगयो नि। यदि त्यस्तो हो भने, यदि त्यस्तै भयो, उहाँले भेट्न मान्नु भएन, उहाँ चाहिँ भूमिगत हुनुभयो भने आम जनता के लाटो छ र के गरेको भन्ने कुरा जनताले सोध्दैन, खोज्दैन। यिनको हविगत जस्तै हुँदैन भोलि।
भनेपछि हिजो भूमिगत भएका बालेन आज के प्रधानमन्त्री भएपछि जादुई परिवर्तन, जनतासँग सजिलै घुलमिल होला नि त भने।
जनतासँग घुलमिल हुनै पर्दैन, काम राम्रो गर्दैछ त्यही घुलमिल हो। उहाँ त कामको उसमा हुनुहुन्छ नि, काम गरिरहनु भएको छ नि, उहाँ त खाका बनाइरहनु भएको छ नि, कसरी काम गर्ने, जनतालाई कसरी चाहिँ डेलिभरी दिने भनेर। यस्ता वाहियात कुरा र भ्रम किन फैलाउने भने के? अनि बालेनले किन भेटिदिनु पर्यो यिनलाई भने कि?
भनेपछि रवि र बालेनको सरकार 5 वर्ष मात्र होइन, कैयौँ वर्ष टिक्छ त्यसो भए।
टिक्छ मजाले, 20औं वर्ष त टिक्छ टिक्छ, यसमा दुई मात्रै छैन।
कार्यकाल 5 वर्ष भनेपछि 4-5 चोटि लान्छ त्यसो भए।
सुन्नुहोस्, मजाले लान्छ। यदि यहाँ कुनै त्यस्तो हुन थाल्यो भने नि उहाँहरूले चाहिँ यिनीहरूले चाहिँ बताइन्थे, कुनै हस्तक्षेप हुन थाल्यो भने उहाँहरूले डाइरेक्ट बताइदिनुहुन्छ आम नेपाली जनतालाई। त्यो बताइसकेपछि आम जनता, अबको जनता लाटो छैन, जागृत हुनेछ र त्यो त्यसै गरी फेरि सरकार जानेछ अगाडि।
हस्, thank you so much, धन्यवाद।
धन्यवाद। यिनका भरौटेहरू आज के भनिरहेका छन्, के को लागि सोधिरहेको थियो अन्तिम इच्छा? कहाँ सोधिन्छ अन्तिम इच्छा? तिम्रो दिन आउँछ भन्ने त पहिल्यै भनेको थियो नि, हामीले नभनेको थियो र आम जनताले हेर्नु होला, यो कुरा पहिल्यै भनेको छ।
देउबा दम्पति सिङ्गापुर उपचारको लागि जानुभएको थियो, त्यहीँबाट हङकङ प्रस्थान गर्नुभएछ। अब के उहाँ नेपाल आउनुहुन्छ कि आउनुहुन्न? आउने प्लान त छ, कार्यक्रम त छ, आउनु होला कि नआउनु होला? प्रश्न टिका टिप्पणी विभिन्न एङ्गलबाट भइरहेछ। रामजी, तपाईँ बताउनुहोस् के हुन्छ,
सबैभन्दा पहिलो कुरो नेपालकै भ्रष्टमा पर्ने देउबा दम्पति कसरी भन्दाखेरि अरबौँ रुपियाँ चाहिँ घरमा जलेको, सुन्नुहोस्, अरबौँ रुपियाँ घरमा जल्दाखेरि एआईएले बनायो भने कसले भने?
कसरी प्रश्न? तपाईँले भन्नुभएको प्रश्न कानुनले भनेको छ, अर्बौँ जलेको, करोडौँ जलेको, लाखौँ जलेको तपाईँलाई के थाहा?
सुन्नु न, किन थाहा हुँदैन?
त्यो यही हो भन्नुहुन्छ तपाईँहरूले।
सारा पत्रकार उहाँले भन्दैन हुने हो त। अनि अहिले भागेको हो, उपचार गर्न गएको होइन, यो नै भनिदिन्छु म। किन भागेको हो, किन होइन?
ए भागेको हो यो,
त्यसो हो भने नेपालमा आम जनता सारा नेताहरूको अरूको चाहिँ यहाँ उपचार हुने, नेपालमा उनीहरूको यहाँ नहुने के हुन्छ? ऊ को हो, कहाँको राजा हो कि किन जानु पर्यो विदेश? आफ्नो नेपाल यति राम्रो देशमा चाहिँ सारा हस्पिटलहरू यहाँ छन्, कत्रा कत्रा बिजनेसम्यानहरू खर्बौँ अर्बौँपतिहरूले यहीँ चाहिँ नि उपचार गरिराखेको छ, कस्ता कस्ता मन्त्रीहरू यहीँ उपचार गरिरहेको छन्। उहाँ सिङ्गापुर जानुपर्ने कारण के? यदि होइन भने आज पाँचौँ पटकसम्म प्रधानमन्त्री बनेर देशको सारा सम्पत्ति, धेरै जस्तो सम्पत्ति लुटेर पैसा घरमा जलिरहँदा एआई भन्नेहरूलाई यो देशमा त्यति एउटा हस्पिटल बनाउनुपर्छ हाम्रो उपचार गर्ने भन्ने पनि भएन। किन हस्पिटल नबनाएको? यो देश थिएन यति सुन्दर देश, विश्वको एकमात्र सुन्दर र शान्त विशाल नेपाल भन्ने देशमा
उपचार गर्न जानुभएको तपाईँलाई थाहा छ नि, उहाँ कुटिनु भएको थियो, चोट थियो उहाँको टाउकोमा, शरीरमा।
के को उपचार गर्ने? अनि त्यो उपचार हुँदा यो पहिला उपचार कहाँ भएको? नेपालमै भएको होइन। अहिले चाहिँ उहाँ जानुपर्छ सबै विश्व भइसकेपछि कुटिएपछि नेपालमै भएको हो नि, उहाँ भएन त हो नि।
त्यसो भए के भन्ने, यो उपचारमा गएकोलाई बहाना, तपाईँले बहाना भन्नुहुन्छ यसलाई? डराएको उहाँ को डराएको?
उहाँहरू के गरिरहनु भएको छ?
डराएको चाहिँ को देख्यो उहाँ?
बेडमा सुतिरहँदाखेरि पासपोर्ट उहाँ जानको लागि बनाइदिने, यिनकै मान्छेले बेडमै आएर बनाइदिँदो रहेछ नि पासपोर्टले, होइन? पासपोर्ट बनाइदिने यिनका बिचौलियाहरूले हो नि त। उहाँको पासपोर्ट बेडमै आएर दिएको भन्ने त भयो नि त, दिया रहेछ नि त पासपोर्ट रद्द हुँदा पनि यिनको। भनेपछि यी मान्छे कस्ता रहेछन् भन्ने कुरा आम जनताले नबुझेको हो र। अब भागेको हो नि, किन नभागेको हो?
भागेको हो त्यसो भए उहाँ अब नेपाल आउनुहुन्छ कि आउनुहुन्न होला बताउनुहोस् एक।
त्यसमा के जवाफ छ त उहाँहरूको? पैसा जलेको कुरा जब एआईले भन्नुहुन्छ उहाँहरूले भने नि, एआईले भने उहाँहरूलाई कुटेको के हो? त्यो एआईले कुटे हो? यो कुराको जवाफ छ?
कुटेको याई त भनिएको छैन, पैसा याई मात्रै भनिएको छ।
पैसा यही हुन्छ, कुटेको चाहिँ सच्चा हो भने पैसा जलेको किन होइन?
उहाँले मात्रै एउटा केपी ओलीले पनि याई भनेको तपाईँले सुन्नुभयो कि भएन?
त्यहाँ खिचेको एउटा कुरा के हो? त्यो पत्रकारले त्यहाँ गएर बिसौँजना पत्रकारले खिचेको कुरा के हो? त्यो क्यामेराले खिचे कुटेको, त्यसो भए कुटेको नै आयो हुनु पर्यो यदि त्यो पैसा जलेको आयो भने। होइन भने के कुरा फन्डा गरिएको? यो जनतालाई भ्रम किन फैलाएको? बरु माफी मागेर चाहिँ तपाईँको हामीले भ्रष्टाचार गऱ्यौँ, सकेनौँ, जानेनौँ, पैसा थुपारेका थियौँ, जल्यो, गल्ती भयो भन्न छोडेर आज भागेर न केही गर्न फन्डा गर्न सकिन्छ कि के छोयो भने के हुन्छ अरे? के हुन्छ छोयो भने? छोयो गलतलाई चोरलाई के गर्छ? गोली हान्छ, ठोक्दै हुन्छ। नेपालमा कानुन ल्याए हुन्छ यो साला फटा ठोक्दै हुन्छ नि, किन हुँदैन?
ए ठोकिदिने, फाँसी ड्याङ्गे सुड हानिदिने, मार्ने अधिकार छ, कानुनले दिन्छ मार्ने।
हान्दै हुन्छ। फटाहरूलाई के गर्ने त? गलत जे मन लाग्यो त्यही बोल्ने हुन्छ। के गरेको त? जनतालाई ठगेर पैसा राखेर थुपारेर चाहिँ आज चाहिँ तपाईँको जे मन लाग्दै बोलेर अब आफ्नो मन लाग्यो बोलेर हिँड्न पाइन्छ? देशमा कानुन छैन, कानुन छैन भने छैन भनिदिनु पर्यो, म मान्दिनँ भन्नु पर्यो। एआई के भने एआई भने आज जनताले देखाइदिएनन् के रहेछ? केपी ओलीले चाहिँ एआईले जलेको भनेर मिलेर अझै पनि खान्छु भनेर हिँडेको आज जनताले देखाइदिएन, झापामा देख्नु भएन कस्ता कस्ता।
बालेन शाह भूमिगत हुन्छन् कि महानगरको मेयर हुँदा जस्तै भन्ने किसिमको जनतामा अझै पनि डर छ क्या, यो होला।
सुन्नुहोस्, बालेन शाह भूमिगत होइन, काम गर्ने मान्छे हो। काम गरिरहँदाखेरि दुनियाँसँग बोलिरहनुपर्छ भन्ने छैन, काम राम्रो गर्दै भइगयो नि जनताको लागि। के को भूमिगत हुन्छ? यिनीहरूसँग बोल्ने, टाइमपास गर्ने, यिनका झोले जस्तो भेट्ने, उहाँको कोही पनि छैन भेट्न पर्ने, काम गर्नु छ उहाँलाई, भोट माग्न जाँदै भन्नुभएको छ उहाँले, मलाई काम दिनुहोस्, भोट होइन काम दिनुहोस् भनेको के हो? अनि के भूमिगत भनेको के हो? उहाँ राम्रो मान्छे हो, एउटा असल इमान्दार प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ।
भनेपछि प्रधानमन्त्री भइसकेपछि आफ्नै सांसदहरूलाई अथवा आफ्नै पार्टीका मान्छेहरूलाई पनि भेट्न सक्नुहुन्न कि चिन्नुहुन्न कि भन्ने पो छ त यहाँ त।
सुन्नु न, चिन्न पर्ने हुँदा सबैलाई चिन्नुहुन्छ उहाँले, आम नागरिकलाई। चिन्न नपर्ने हुँदाखेरि काम गरिरहँदा किन डिस्टर्ब गरिरहने? काम गर्नुहुन्छ नि। कतिपय पार्टीका झोलेहरू भेट्न जान्थे, वडाध्यक्षहरूले कत्रो विरोध गरे, पार्टीका वडाध्यक्षहरू थियो, उहाँ स्वतन्त्र थियो, उहाँलाई कत्रो गाह्रो गाह्रो भइकन पनि यत्रो काम गरेर देखाउनु भयो उहाँले महानगरमा। आज यिनले भनेको कुरा हो नि त्यो त। अनि भेटिरहन पर्ने चाहिँ किन पार्टीको मान्छे उसलाई उसलाई काम के कामले भेट्ने भने क्या? कुरा त त्यतै हुन्छ नि, 1-2 मिनट कुरा गरे भइगयो नि, फोनमा कुरा गरे हुन्छ। काम गर्नुहोस् उहाँले, काम गरेर जनतालाई चित्तबुद्ध काम गरेर सकिगयो नि। यदि त्यस्तो हो भने, यदि त्यस्तै भयो, उहाँले भेट्न मान्नु भएन, उहाँ चाहिँ भूमिगत हुनुभयो भने आम जनता के लाटो छ र के गरेको भन्ने कुरा जनताले सोध्दैन, खोज्दैन, यिनको हविगत जस्तै हुँदैन भोलि।
भनेपछि हिजो भूमिगत भएका बालेन आज के प्रधानमन्त्री भएपछि जादुई परिवर्तन जनतासँग सजिलै घुलमिल होला नि त भने।
जनतासँग घुलमिल हुनै पर्दैन, काम राम्रो गर्दैछ त्यही घुलमिल हो। उहाँ त कामको उसमा हुनुहुन्छ नि, काम गरिरहनु भएको छ नि, उहाँ त खाका बनाइरहनु भएको छ नि, कसरी काम गर्ने, जनतालाई कसरी चाहिँ डेलिभरी दिने भनेर। यस्ता वाहियात कुरा र भ्रम किन फैलाउने भने के? अनि बालेनले किन भेटिदिनु पर्यो यिनलाई भने के?
भनेपछि रवि र बालेनको सरकार 5 वर्ष मात्र होइन, कैयौँ वर्ष टिक्छ त्यसो भए।
टिक्छ मजाले, 20औं वर्ष त टिक्छ, टिक्छ, यसमा दुई मतै छैन।
कार्यकाल 5 वर्ष भनेपछि 4-5 चोटि लान्छ त्यसो भए।
सुन्नुहोस्, मजाले लान्छ। यदि यहाँ कुनै त्यस्तो हुन थाल्यो भने नि उहाँहरूले चाहिँ यिनीहरूले चाहिँ बताउन्थे, कुनै हस्तक्षेप हुन थाल्यो भने उहाँहरूले डाइरेक्ट बताइदिनुहुन्छ आम नेपाली जनतालाई। त्यो बताइसकेपछि आम जनता, अबको जनता लाटो छैन, जागृत हुनेछ र त्यो त्यसै गरी फेरि सरकार जानेछ अगाडि।